नमस्कार, कार्यक्रम हाम्रो यात्राका साथमा म देवी गुरुङ। समसामयिक सवालमा गहिरो चिन्तन गर्ने, बहस छलफल गर्ने र उज्यालो यात्राको बाटो पहिल्याउने कार्यक्रम हाम्रो यात्रा लिएर तपाईको घर दैलो र मनभित्र हामी आइसकेका छौं। सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित यस कार्यक्रमको यो 59औं श्रृङ्खला हो। तपाईले यो कार्यक्रम रेडियो जलजला 96.4 मेगाहर्जमा र आजदेखि अर्को सामुदायिक रेडियो मालश्री 100.5 मेगाहर्जमा एकैसाथ यति बेला अर्थात् हरेक बुधबार यसै समय बेलुकी 7 बजेदेखि 7:30 बजे करिब आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। यस कार्यक्रमको पुनः प्रसारण रेडियो जलजलामा बिहिबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म र रेडियो मालश्रीमा बिहिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्न सक्नुहुन्छ। हाम्रो यात्रा कार्यक्रमको आजको श्रृङ्खलामा हामी पूर्वी रोल्पाको एउटा विद्यालयका बारेमा छलफल गर्दैछौँ। निकै दुर्गममा रहेको त्यस विद्यालयको स्वास्थ्य, सरसफाई र शौचालयको अवस्थाका बारेमा यस कार्यक्रम मार्फत जानकारी गराउँदै अघिल्लो वर्ष साक्षर जिल्ला र खुला दिशा मुक्त जिल्ला घोषित भइसकेको रोल्पा जिल्लाको वर्तमान अवस्थाका बारेमा पनि पुनः स्मरण गराउने प्रयास पनि गरेका छौँ। रोल्पाको सदरमुकाम लिबाङदेखि एक दिनको पैदल बाटोको यात्रापछि सेरम गाविसमा रहेको जनसेवा माध्यमिक विद्यालयमा पुग्न सकिन्छ। यस विद्यालयमा शौचालय त बनाइएको छ, तर विद्यार्थीलाई प्रयोग गर्न सजिलो छैन। शौचालय प्रयोग गर्दा चाहिने पानी अभाव भएपछि विद्यार्थीहरू शौचालयमा जाँदैनन्। शौचालय ताला लगाएर बन्द गरिएको छ। त्यसैले विद्यार्थीहरू शौच गर्न शौचालयमा होइन जंगलतिर लाग्नुपर्ने अवस्था छ। तर यस विद्यालयमा भएको अर्को शौचालयको प्रयोग शिक्षक र अभिभावकहरूले गर्दै आएका छन्। यस विद्यालयमा किन यस्तो अवस्था आएको छ? विद्यार्थीहरूका लागि बनाइएको शौचालय प्रयोगहीन किन भएको हो? यस कार्यक्रम हाम्रो यात्राका स्रोत व्यक्ति केबी डाँगी त्यस विद्यालयमा पुगेका बेला विद्यार्थी, शिक्षक, शिक्षिका र विद्यालय व्यवस्थापन समितिका सदस्यसँग उहाँले सम्बन्धित सरोकारवालासँग केही समय अघि कुराकानी गर्नुभएको थियो। विद्यालयमा बनाइएको शौचालयको प्रयोग किन भएको छैन? खास गरी विद्यार्थीलाई प्रयोग गर्न किन नदिएको हो? यसबारेमा सुनौ जनसेवा माध्यमिक विद्यालय सेरममा अध्ययनरत छात्र विजय घरती मगर र छात्रा मनिषा घरती मगरको धारणा।
तपाईँहरूले स्कुलमा त्यो टोयलेट चाहिँ सफा गर्छौँ, टोयलेटमा चाहिँ दिशा गर्नेहरूलाई व्यवस्था गर्न केही सरहरूसँग केही कुरा राख्नु भएको छैन?
भनेको के भन्नु न, त्यहाँ क्लास टिचरलाई भनेको हेड सरलाई भन्नुहोस् भन्नुभएको थियो भने हामीले के भन्नु,
के भन्नुहुन्छ? अनि महिलाहरू चाहिँ टोयलेटमा जाने त मिल्छ नि?
मिल्दैन।
महिलाहरू टोयलेट पनि जानुहुन्न? महिलाहरूले पिसाब कहाँ फेर्छन् त त्यसो भए?
त्यही केटाले फेर्न फेर्छन्, दिशा हेर्न बाहिर जान्छन्,
अनि केटाले फेर्ने फेऱ्यो भने त केटा पनि त्यहीँ जाला त।
एकैचोटि जानन्।
अनि त्यो केटाले फेर्ने त यस्तो यस्तो बारा लगाएर त्यसो यो पाइप गराएको
टोयलेट यस्तो यस्तो ऊ छ, भित्र खुल्ला छ त्यहाँ।
ढोका लाउनु मिल्छ? किन होला त्यस्तो? अब त्यो दिशा गर्न मिल्ने टोयलेट कतिवटा छ?
टोयलेट दुईवटा छ, कोठा तिन चारवटा ल।
तिन चार, तर त्यो सबैमा ताला लगाएर राखेको छ। किन त्यो पानीको व्यवस्था छैन कि?
पानीको व्यवस्था टोयलेट खोलेर हेरिन आफूले,
बनेको कहिले हो टोयलेट?
कोही पोहोर साल बनेको, कोही पहिल्यै बनेको थियो।
बनाएदेखि नै खोलेको छैन?
आफू मात्र जान्छन्, हामीलाई जान दिनु
के कारण होला त्यस्तो? तपाईँहरूले भन्नु पऱ्यो नि, हेड सरलाई निवेदन हाल्नु पऱ्यो, हामीले टोयलेट चाहिँ गर्न पर्छ होइन, बाहिर गर्दाखेरि फोहोर हुन्छ भन्नु पऱ्यो नि। गाविस चाहिँ खुला दिशा मुक्त घोषणा भइसक्यो होइन, अझै पनि हामीले बाहिर दिशा गर्ने हो त? घरमा त हाम्रो टोयलेट छ, स्कुलमा त छैन। दिशा लाग्छ, दिशा लाग्यो भने दिशा कहाँ गर्ने भन्नु पऱ्यो नि।
भनेको छैन।
भनेको छैन भन्ने सोचाइ छ कि छैन तपाईँको?
आफूले मात्र सोचेर के गर्ने,
अरू साथीहरूसँग पनि कुरा गर्ने, दिने निवेदन। अब गएर निवेदन दिनु न, दिनु मिल्छ मिल्दैन?
मिल्दैन, मिल्छ होला,
तपाईँले निवेदन हाल्यो भने सरहरू रिसाएर त्यस्तो गर्छ कि भन्ने लाग्छ, त्यस्तो गर्नुहुन्छ कि जस्तो लाग्छ?
लाग्दैन।
अनि त्यसो भए त भनौँ न त, त्यसो भए ताला खोलौँ, त्यही दिशा गरौँ, बरु सफा गरौँ होइन, के कसो
हुन्छ।
कुरा गरिदिनु हो। धन्यवाद है तपाईँलाई।
हुन्छ।
राम्रो पढ्नु होला नि बाबु है। बहिनीको नाम के हो?
मनिषा।
मनिषा के?
घरती बाबा।
कहाँ हो तपाईँको घर?
यहीँनिर।
यहाँ सेरम गाविस कति नम्बर वडा हो?
6 नम्बर वडा।
6 नम्बर वडा। के गाउँ हो यो?
घुसबाङ डाकियामा।
सेरम 9
सेरम 6 घुसबाङ।
घुसबाङमा बस्नुहुन्छ तपाईँ।
हजुर।
तपाईँले कति कक्षामा पढ्नुहुन्छ?
10मा।
अलिक जोडले भन्नुहोस् है। कहाँ पढ्नुहुन्छ तपाईँले?
सेरम।
ए, तपाईँ चाहिँ यहाँ घुसबाङमा बस्नुहुन्छ, सेरममा पढ्ने हो।
हजुर।
अनि यहाँबाट त्यहाँ जान कति समय लाग्छ?
1 घन्टा आधी घन्टा जति लाग्छ।
1.5 घन्टा जति लाग्छ।
हुन्छ।
अनि बिहान जानुहुन्छ, साँझ फर्किनुहुन्छ कि डेरा गर्नुहुन्छ?
बिहान जान्छौँ, साँझ फर्किन्छौँ।
कतिजना जति जानुहुन्छ यहाँबाट केटाकेटी गरेर?
धेरै नै लगभग 40-50 जना।
40-50 जना जति उहाँ पढ्न जानुहुन्छ होइन?
हुन्छ।
अनि तपाईँहरूको स्कुलमा टोयलेटको व्यवस्था कस्तो छ?
टोयलेट व्यवस्था ठिक ठिकै।
अब जोडले भन्नु। तपाईँ आफै गएर त्यहाँ टोयलेटमा दिशा गर्न मिल्छ?
नै टोयलेटमा जान्नौँ हामी त
कहाँ जानुहुन्छ त?
वनतिर।
किन टोयलेट त बन्द छ भने होइन?
टोयलेट त छ तर त्यहाँ पानीको व्यवस्था छैन, त्यही भएर
पानीको धारा छैन?
नै छैन।
पानी के पानी खानुहुन्छ त?
खै अहिले बर्खातिर त पानी आउँछ, अहिले त के अरे वैशाख चैत वैशाखतिर पानी नै आउन नि त्यसमा
अनि बर्खामा पानी आउँछ भने बर्खामा त टोयलेट खोल्न मिल्यो नि होइन र?
खै
अनि पानी भरेर ल्याएर टोयलेट प्रयोग गर्न मिल्दैन? मिल्छ नि होइन?
नै।
तपाईँहरू आफैले पानी भरेर ल्याउने अनि टोयलेटमा राख्ने अनि टोयलेट सफा गर्ने, त्यो गरेपछि टोयलेट खोले हुँदैन, महिलालाई त गाह्रो हुन्छ नि त बाहिर टोयलेट गर्न होइन र?
हुन्छ।
अनि पिसाब फेर्ने कहाँ नि? पिसाब पनि बाहिर गर्ने?
सब बाहिर।
अहिले सुन्नुभयो, विद्यालयमा शौचालय भए पनि त्यसमा प्रयोग गर्ने पानी नभएपछि शौचालय प्रयोग गर्न नसकिएको अवस्थाका बारेमा त्यसै विद्यालयका छात्र छात्राले भोग्दै आएको समस्या। अब सुनौ सरसफाई र शौचालय प्रयोगका सम्बन्धमा त्यसै विद्यालयका कार्यरत शिक्षिका सेमसरा घरती मगरको धारणा।
नमस्ते, मेरो नाम सेमसरा घरती मगर, सेरम वडा नम्बर 3 मा बस्छु। हाल जनसेवा माविमा पढाउने गर्छु।
कति वर्ष भयो भनौँ तपाईँले अध्यापन गर्नु?
4 वर्ष भइसक्यो सर।
तपाईँ निजी स्रोत अथवा स्थायी के हो?
निजी स्रोत छ।
निजी स्रोत।
हजुर।
छात्र छात्राको लागि चाहिँ शौच गर्नलाई शौचालयको व्यवस्था छैन र भएको शौचालयमा ताला लगाइन्छ भन्ने सुनियो, खास कुरो के हो?
खास कुरा के हो भने अब छात्र छात्राको लागि शौचालय छैन, फरक फरक छैन, शिक्षकहरूको चाहिँ छ होइन। अनि त्यस कारण गर्दा शौचालयहरू प्रयोग नहुनुको ताला लागेको कारण के हो भने अब त्यो विद्यार्थीहरूले त्यो शौचालयलाई राम्रोसँग सदुपयोग गर्न सक्दैनन्। अब दिसा पिसाब गरेपछि दिसा त्यही गरिदिने, पानी हाल्ने चलन छैन। त्यसले गर्दा त्यस्तो धेरै लापरवाही भएको कारणले गर्दा शौचालयमा ताला लागेको स्थिति होला भन्ने जस्तो लाग्छ।
टोयलेट गइसकेपछि पानी राख्नुपर्छ, टोयलेटबाट आइसकेपछि हात धुनुपर्छ, त्यसमा चाहिँ ढुङ्गा काठ पातहरू राख्नु हुँदैन भन्ने कुरा त उनीहरूलाई सिकाएपछि सिक्न सक्छन् नि, त्यसमा तपाईँहरू कुनै प्रयास गर्नु भएको छैन?
त्यस्तो प्रयास गर्दा गर्दा पनि तिनीहरू लापरवाही गरिरहेका हुन्छन् कि सर, त्यस्तो सदुपयोग नै गरिदिँदैनन्। अब त्यस्तो गर्दा पनि त्यस्तो हुनसक्छ। अब यहाँका व्यवस्थापकीय समितिहरूले पनि सक्रिय साथ तिनीहरूलाई त्यस्तो ध्यान आचार्य नगरेको कारणले गर्दा पनि त्यस्तो हुनसक्छ होला। हाम्रो सरहरूको कमी कमजोरी नै हुनसक्छ त्यसमा सर।
अनि यो यहाँ चाहिँ पानीको समस्या छ, पानी नभएको कारणले ताला लगाएको भन्ने कुरा पनि सुनियो, खास कुरा के रहेछ म्याडम?
त्यो नि हो सर। यहाँ पानीको निम्ति धेरै उहरू संस्थाहरूले धेरै एकजुट पाइपहरू ल्याइदिएका छन्। पानी निर्माण स्कुलमा लिइदिन गाउँका मानिसहरूलाई पानी व्यवस्था गर्नका धेरै प्रयास गर्दा गर्दा पनि पानी नियमित रूपमा आउन सक्दैन। जस्तो बर्खाको टाइममा पनि पानी राम्रोसँग नियमित रूपमा धाराहरूमा नआउनु कारणले गर्दा पनि त्यो टोयलेटहरूमा जस्तै पानी नभएको समस्याले पनि त्यो ताला लागेको स्थिति हो सर।
यो महिलाहरूको चाहिँ हरेक महिना चाहिँ एउटा विशेष परिस्थिति सिर्जना हुन्छ, उहाँहरूलाई सरसफाइको अझ बढी आवश्यकता हुन्छ। शौचालयमै जान नपाएपछि उहाँहरूको तल्लो पेट सम्बन्धीको समस्याहरू बढ्न सक्छ। तपाईँ पनि एउटा शिक्षिका हुनुहुन्छ, ती छात्राहरूको लागि तपाईँले त्यो टोयलेट सञ्चालनमा ल्याउनलाई कुनै भूमिका खेल्नु भएको छैन?
हजुर सर, अहिलेसम्म चाहिँ हाल त्यस्तो केही भएको छैन सर के।
मतलब महिनावारी हुँदाखेरि उनीहरूले प्याड फेर्नुपर्छ, तल्लो पेटमा सफा गर्नुपर्छ, त्यो त महिलाको एउटा चक्र भयो नि।
हजुर सर।
त्यो गर्न पनि अहिले महिलाहरूले पाइरहेका छन्। त्यो पिसाबै फेर्नको लागि चाहिँ बारीमा जानुपर्ने, जङ्गलमा जानुपर्ने यहाँको परिस्थिति देखियो।
हजुर।
यो महिलाको आफ्नै समस्याको बारेमा थोरै कुरा गरिदिनुहोस् न।
जस्तै यहाँको समस्या के हो छ भने अब महिलाहरूको त्यो नियमित महिनावारी भइरहेको स्थिति सबैलाई थाहा छैन। त्यस कारण त्यतिखेर महिनावारी हुनेहरूलाई धेरै समस्या हुन्छ महिनामा। जस्तो अब महिनावारी त्यो प्याडहरू चेन्ज गर्न नपाएर बेन्चहरूमा रगतहरू उगाउने, ब्लडहरू देखिने त्यस्तो स्थिति सिर्जना हुन्छ। त्यस कारण गर्दा तिनीहरूलाई राम्रो व्यवस्था गर्नको निम्ति यहाँका पनि व्यवस्थापन शिक्षकहरू राम्रो सक्रिय भूमिका खेल्नुपर्ने हो। त्यसमा अहिले चाहिँ त्यो महिना त्यो महिलाहरूको लागि त्यस्तो स्थितिको लागि केही पनि पहल भइरहेको छैन जस्तो लाग्छ।
यसले छात्राहरूको लागि त यो छात्रा मैत्री विद्यालय रहेन नि म्याडम।
हजुर सर, त्यो पनि हो, तर के गर्ने, वातावरण अब यस्तै छ त सर, गाउँको स्थिति पनि त्यही छ। अब स्कुलको हामी शिक्षकहरूले माथि त्यसको पहल गरेर पनि त भएन होइन। त्यस कारणले गर्दा हामी पहल गर्दा गर्दा पनि हुँदै हुन्न। अनि त्यसमा त्यसको लागि त किन त्यसको लागि त केही पनि पहल भइरहेको छैन। त्यस्तो महिनावारी त्यस्तो स्थिति सिर्जना भइरहेको छ। त्यस कारणले गर्दा तिनीहरूलाई के गर्नुपर्छ, यस्तो देखापर्छ भनेर खासै त्यस्तो पहल भइरहेको छैन सर।
यो यहाँको विद्यालयको शौचालय सञ्चालनको लागि कसले के गरिदियो भने यो विद्यालयको शौचालय सञ्चालनमा आउँछ?
यहाँको शौचालय राम्रो प्रयोग गर्नको निम्ति त मलाई लाग्छ जहाँसम्म जस्तै यहाँका अभिभावक हाम्रो विद्यार्थीलाई यस्तो समस्या हो, जस्तै विद्यार्थीलाई समस्या, हाम्रो छोराछोरीलाई समस्या भने हामीलाई समस्या हुने हो। त्यस कारणले गर्दा हामी तिनीहरूको लागि पनि के शौचालय राम्रो राम्रो व्यवस्था गरौँ भनेर यहाँका बुद्धिजीवी अनि शिक्षकहरू अनि सबैहरू एकजुट भएर जस्तै अब प्रयोग गर्न पनि सक्नु पर्यो। टोइलेट त्यो शौचालय मात्र भएर पनि भएन, त्यसमा पानीको व्यवस्था हुनु पर्यो, त्यो पानी हाल्नुपर्छ दिसा पिसाब गरेपछि, त्यस्ता कुराहरू थाहा भएर त्यसको व्यवस्था गर्दै राम्रो होला सर।
यसको लागि जस्तै बालबालिकाहरूले टोयलेटको सफाइको बारेमा उनीहरूलाई जानकारी दिने, तल्लो पेट सफा गर्ने, पानी खन्याउने कुराहरू त म्याडमहरूले उहाँहरूलाई चाहिँ पटक पटक सम्झाउँदाखेरि पनि सम्झिन सक्छ।
सम्झिन्छन् सर।
शौचालयमा प्रयोग गर्न मात्रै होइन, विद्यालयमा पिउने पानी समेत पाउन मुस्किल छ। यसबारे थप कुराकानी विद्यालयका प्रधान अध्यापक लेखनाथ थापाबाट सुनौ।
विद्यालयहरूमा शौचालयको कुराहरू आउँछ होइन। अब यहाँ चाहिँ किशोर किशोरीहरू पनि हुन्छ।
छन् सर।
अब एउटा शरीरको बनावटको हिसाबमा चाहिँ पुरुष जस्तो महिलाहरूलाई अलिक गाह्रो हुन्छ। जस्तै बालिकाहरूले टोयलेट शौच गर्न पाएनन् भने त्यो समस्या हुन्छ। मैले बुझेको चाहिँ यहाँको टोयलेटको लागि अलि असुविधा छ भन्ने कुरा चाहिँ मैले सुने।
कुरा यस्तो छ सर, टोयलेट चाहिँ हामीसँग छात्रा शौचालय भनेर दुईवटा छन् सर, बाहिरी वातावरण भनेर एउटा छ। अब यहाँ अलिकति पानीको अभाव भएको हुनाले अब पानी बिना त टोयलेट सञ्चालन गर्न सकिन्न सर। त्यो भएको हुनाले हामीले बर्सातको सिजनमा अब यतिखेर असार साउनतिर चाहिँ सञ्चालन हुन्छ सर। अब पछि माघ फागुन चैत वैशाख जेठ असारसम्म हाम्रो टोयलेट चाहिँ बन्द नै हुन्छन् सर। अब किनकि ढुङ्गा अब त्यसरी कागज प्रयोग गर्ने भएको हुनाले, किनकि पानी नै छैन, पिउने पानीको नै अभाव हुन्छ सर। अब टोयलेटमा राख्ने पानी अभाव भएको हुनाले टोयलेट अलिकति असुविधा नै छ भन्नुपर्छ सर।
अब यो सेरम गाविसमा तपाईँ बस्ने डेरा होला अथवा समुदायका व्यक्तिहरूले पनि टोयलेट प्रयोग गर्नुहुन्न?
टोयलेट त प्रयोग गर्नुहुन्छ उहाँहरूले।
उहाँहरूले पानीको व्यवस्थापन कसरी गर्नुहुन्छ?
पानी यस्तो छ सर, पानी यस विद्यालयमा भनेर एउटा सानो INF संस्थाबाट एउटा धार त बनेको छ। त्यो धार बने तापनि मुहानबाट पानी आउँदैन सर। किनकि गाउँघरमा फेरि अब जम्मा गर्छन्, गाउँघरमा यो पानीको मुहान प्रशस्त हुने टाइममा चाहिँ टोयलेट प्रयोग गर्छन्, न त अरू बेला चाहिँ त्यस्तै हो। अब बारीमा त्यसपछि सुँगुर पालेका छन् सर। अब सुँगुरको खोरमा पनि थियो पहिले त 100% सुँगुरकै खोरमा हो, अहिले चाहिँ धेरै सुधार भएको छ सर।
अहिले यो जस्तै हाम्रो जिल्ला नै खुला दिशा मुक्त घोषणा भयो, त्यसको साथसाथै सेरम गाविस पनि खुला दिशा मुक्त भयो होइन। र अहिले बुझ्दाखेरि अहिले पनि मान्छेहरू बाहिरै दिशा गरिराखेको परिस्थिति छ। तपाईँको स्कुलमा भने अब विद्यार्थी 300 बढीजनाले चाहिँ यहाँ अध्ययन अध्यापन मतलब अध्ययन गर्छन् होइन।
गर्छन्
त्यसपछि 14-15 जना टिचरहरू पनि हुनुहुन्छ। अनि सबैजनालाई चाहिँ खाइसकेपछि मतलब टोयलेट लाग्छ।
लाग्छ।
अब यसको व्यवस्थापनको लागि त्यो पानीको धारा जो आउँदैन, पानी आउनलाई चाहिँ कुनै पहल गर्नुभएको छ पानी ल्याउनु?
अब यो पानीको लागि एउटा गरिबी निवारण संस्थाले कति 7-8 किलोमिटर पछाडि पछाडि कार्जङधुरी भन्नेबाट पानी ल्यायो सर। अब त्यो पनि अलिकति सफल भएन। त्यसपछि नजिकैका मुहानहरूबाट पनि पानी आए। अब त्यो नजिकका मुहानहरूबाट ल्याउँदाखेरि फेरि अब मुहान सुक्ने भएको हुनाले अब अहिले चाहिँ पानीको मुहान प्रशस्त छ। त्यसै पछाडि योजना बनाउँदा बनाउँदै फेरि बर्सात लागिहाल्छ, त्यतिखेर पानी प्रशस्त हुन्छ।
मैले सुनेको या गलत छैन भने यो टोयलेट बनेदेखि नै ताल लागिराखेको छ भन्ने खालको कुरा छ नि।
हजुर होइन सर, त्यो एउटा टोयलेटमा त्यस्तो छ सर। यो एउटा टोयलेट मेरो कार्यकालमा बनेको टोयलेट त होइन, यो पहिले बनेको त्यो टोयलेट। तर त्यो टोयलेट चाहिँ के भएको छ भन्दाखेरि छात्रा शौचालय नभएर बाहिरी वातावरणको शौचालय हो। त्यो चाहिँ पूर्ण रूपमा निर्माण नभएको कारणले गर्दाखेरि ताला लगाएको छ सर।
निर्माण गर्नलाई के समस्या छ त्यसको?
हजुर, अब त्यो निर्माण गर्नको लागि त सर अब बाल्ला गिट्टी अब बाहिरबाट बढी राम्रो छ सर, भित्र चाहिँ सम्पन्न भएको छैन।
त्यो प्यान लगाउन बाँकी हो कि?
बाहिरपट्टिबाट प्यान त छ सर, त्यो प्लास्टर यताउताहरू बाँकी छन् सर।
अब यसलाई चाहिँ अब टोयलेट सञ्चालन गर्नलाई के गर्नु पर्ला?
टोयलेट सञ्चालन त अब केही गाह्रो छैन सर, अब हल्का अब अलिकति आर्थिक जम्मा गर्ने, त्यसपछि श्रमदान गरेर हुन्छ कि लगाएर हुन्छ कि अब केही ज्यामीहरू लगाएर बालुवा सङ्कलन गरेर बनाउन सकिन्छ त्यो त।
अहिलेको बर्खाकै सिजनमा पनि टोयलेट गर्न पाएनौँ भन्ने विद्यार्थीहरूको गुनासो छ नि सर।
त्यस्तो त अलि हुनसक्छ, कतिपय विद्यार्थी अब 300 जना विद्यार्थीलाई अब कतिपयले नपाउन सक्छन्, त्यो मध्येमा एकजना पऱ्यो होला हजुरको नजरमा।
त्यो एउटा तपाईँको धारणा त भयो होइन। आज अहिले पनि अब 10 बज्यो होइन, तपाईँको टोयलेट खुल्छ, विद्यार्थीको टोयलेट खुल्छ?
हजुर, टोयलेट खुल्छन्।
पानीको व्यवस्थापनको लागि अरू विकल्पहरूको बारेमा के सोच्नु भएको छ?
पानी यस्तो छ सर, अब हामीले नजिकै मुहान त छ, सानो मुहान आउँछ, त्यसको लागि हिल ट्याङ्क लिने, त्यसपछि त्यसको लागि पूर्ण स्कुलको लागि मात्रै प्रयोग गर्ने। अब यहाँ के छ भन्दाखेरि विद्यालयमा तारबार नभएको कारणले गर्दाखेरि यहाँ भएको पानीको धाराहरू गाउँले अब अरू गाउँलेले पनि प्रयोग गर्ने भएको हुनाले पानी अलिकति अपुग हुन जान्छ। त्यो भएको हुनाले तारबार भइसकेपछि शुद्ध विद्यालय मात्रै प्रयोग गर्न पायो भने पानी पुग्छ होला भन्ने धारणा छ। व्यवस्थापन समिति लगायत हाम्रो स्टाफहरूको योजना छ सर।
मुख्यतः व्यवस्थापन समिति सहयोगी संस्था हो, उहाँहरू बिना हाम्रो स्कुल चल्न सक्दैन। तर मुख्य योजनाकार चाहिँ विद्यालय पर नै हो। यो कुरा तपाईँले पनि बुझ्नुहुन्छ।
हाम्रो बाटो देखाइदिने हो, त्यसको लागि अब व्यवस्थापन समितिको सहयोगमा हामीले काम सम्पन्न गर्ने हो सर।
नभए बर्खे पानीहरू सङ्कलन गर्ने अनि त्यसबाट प्रयोग गर्ने भन्ने कुराहरू पनि हामीले सुन्छौँ नि, त्यो बारेमा तिनी विकल्पको बारेमा के सोध्नु भएको छ सर?
त्यो त असम्म सोचेको छैन सर। त्यसको लागि हामीले त्यो ठाउँमा ठुला ट्याङ्कीहरू बनाएर अब त्यसको लागि बनाउने योजना त हामीले बनाएको छैन अझ।
जहाँ सुक्खा ठाउँ छ त्यो ठाउँमा त्यो पनि एउटा विकल्प हुनसक्छ।
हामीले भनेको शुद्ध सानो पानी डाइरेक्ट मुहानबाट विद्यालयमा लिने, त्यसको लागि शुद्ध विद्यालयले मात्रै प्रयोग गर्ने भन्ने योजना छ। त्यसको लागि अलिक ठुलो हिल ट्याङ्कहरू लिने, त्यसको लागि अब रातभरि जम्मा भएको पानी अब दिउँसोको लागि त प्रयोग गर्न सकिन्छ।
अब यो कहिलेसम्ममा यो विद्यालयका विद्यार्थीहरूले यो टोयलेटको 12 महिना अथवा उनीहरूले चाहेको बेलामा प्रयोग गर्न सक्लान्?
अब मानव अब अहिले नै यही जेठ असार भन्नाले चैत वैशाखदेखि नै प्रयोग गर्न सक्छन् सर।
सेरम गाविस पनि खुला दिशा मुक्त भयो, तर त्यही स्कुलमै पढ्ने विद्यार्थीहरू त्यहाँ चाहिँ अब 400-500 जना विद्यार्थी होला, 400-500 भन्दा बढी विद्यार्थी होला।
छन् बढी छन्। हजुर
ती विद्यार्थीहरूले चाहिँ टोयलेटमा चाहिँ दिशा गर्न पाउँदैनन् रे, पिसाब फेर्न पनि जङ्गलमा जानुपर्छ रे।
हजुर हजुर।
यो परिस्थितिको बारेमा तपाईँको बुझाइ के छ?
त्यसको सेरममा चाहिँ यहीँबाट चाहिँ एकदम हाम्रा भाइ बहिनीहरूले चाहिँ एकदम कठिनाइका साथ र यो बर्खा मासलाई पनि चाहिँ अब पढाइको हिसाबले चाहिँ अहिले चाहिँ भाइ बहिनीहरूले पनि एकदम दुःख र कठिनाइका साथ एउटा झरी बादलको अवस्थामा त्यो एउटा घना जङ्गलमा चाहिँ हिँडिरहनु पर्ने अवस्था, चिप्लो बाटो छ, भिरको बाटो छ, अनि त्यही भएर चाहिँ एकदम कठिनाइको समस्या चाहिँ एकदम भइरहेको छ। र त्यसपछि हामीले त्यसको बारेमा एकदम जायज कुरो हुनु हो। त्यसपछि मैले पनि त्यहीँ गएर चाहिँ त्यहीँका शिक्षकहरूसँग त्यहीँको व्यवस्थापनका एउटा म चाहिँ एउटा 9 नम्बरको चाहिँ प्रतिनिधिको कारणले चाहिँ म चाहिँ त्यो बैठकमा त्यो स्कुलमा चाहिँ बोलाउने गर्छन् होइन। त्यसपछि म त्यहीँ जाने बेला चाहिँ म पटक पटक चाहिँ म उहाँहरूसँग अध्यक्षहरूसँग त्यसपछि त्यहीँको हेड सरहरूसँग चाहिँ हामी कुरा गर्छौँ। र त्यसपछि म पहिले त्यतातिर बस्ने बेला चाहिँ विद्यार्थीहरू चाहिँ बाहिर नै खोल्सोहरूमातिर चाहिँ जाने, अनि त्यसपछि चाहिँ त्यहीँ जाने, अनि त्यसपछि त्यो यसपालिको त्यो पोहोर यो 6-7 महिना जति भयो त्यहीँको हावाहुरीले गर्दाखेरि त्यहीँको टोयलेटको त्यो छानो चाहिँ पुरै भट्काइसकेको थियो। अनि त्यसपछि नाजुक अवस्था त्यही भएर चाहिँ बाहिरतिर गर्न पठाएको हो कि भन्ने चाहिँ त्यो मलाई चाहिँ हल्का चाहिँ शङ्का लागेको छ। र त्यसपछि अहिले चाहिँ त्यही चाहिँ त्यसपछि हामीले त्यही व्यवस्थापन समितिको अध्यक्षहरूसँग मिलेर चाहिँ त्यसपछि छिटो चाहिँ मिलाउनु पर्छ भनेर चाहिँ हामीले चाहिँ सल्लाह चाहिँ भएको थियो। त्यसपछि त्यही रकमहरू कति दिनुपर्ने, त्यसपछि बच्चाहरू चाहिँ विद्यार्थीहरू चाहिँ बाहिर दिशा मुक्त क्षेत्र घोषणा भइसक्यो, बाहिर भइरहेछ, त्यसलाई चाहिँ चाँडोभन्दा चाहिँ सुचारू गर्नुपर्छ चाहिँ हामीले सल्लाह गरिसकेका थियौँ।
विद्यार्थीहरूलाई बुझ्दाखेरि त्यहाँ सेरममा चाहिँ खास पानीको समस्याको कारणले गर्दाखेरि टोयलेटमा ताला लागेको, टोयलेट त छ तर प्रयोग गर्न पाइएन भन्ने खालको गुनासो भयो।
हजुर,
त्यो पानीको व्यवस्थापनको लागि अब तपाईँहरूले के गरिदिन सक्नु हुँदैन?
त्यसको लागि सेरमको हिसाबलाई गर्दाखेरि त्यहीँको एकदम पानीको नाजुक अवस्था छ र किनभने चाहिँ हिउँदातिर चाहिँ अहिले चाहिँ हो विद्यार्थीहरूले जे बोले जे देखे उनीहरू विद्या सिक्नुको लागि जे देखे त्यो यथार्थ बोलेको त्यही ठिकै ठिक कुरो हो। त्यसमा चाहिँ पानीको लागि चाहिँ अहिले यो हिउँदो भइसकेपछि हामीले चाहिँ यो गरिबी निवारण कार्यक्रम त्यहाँबाट चाहिँ लगभग 26 लाखको चाहिँ योजनाहरू चाहिँ यो यता यो जङ्गलबाट चाहिँ पानी चाहिँ लगिसकेको छ र त्यसपछि चाहिँ बाटोमा चाहिँ केही अब चाहिँ त्यो बिगर्ने त्यसपछि भट्किने अवस्थामा भइसकेपछि हामीले पनि त्यहाँका मान्छेहरूलाई परिचालन गरेर बनाएर पनि ती पानीहरू चाहिँ अझ ठुलो गाउँ भएको कारणले पनि अझै नपुगको अवस्था भइरहेको समस्या चाहिँ देखिन्छ। त्यसमा चाहिँ अब हामी यो असोज 26 गतेतिर चाहिँ 5 गतेतिर चाहिँ हामीले त्यो व्यवस्थापन समितिको बैठक लगायत त्यो आर्थिक सङ्कलनको अब जम्मा भएर चाहिँ त्यो गर्नुभयो। त्यसमा पनि हामीले चाहिँ अब एकचोटि चाहिँ त्यहाँ छलफल गरेर चाहिँ त्यसको लागि गएर चाहिँ त्यो पानी सञ्चालनको लागि चाहिँ हामी तयारी चाहिँ गर्नुपर्छ।
धन्यवाद।
धन्यवाद सर।
गाउँमा रहेको माध्यमिक विद्यालयमा पानीको समस्या भएपछि त्यसको असर विद्यार्थीलाई मात्रै होइन सम्पूर्ण समाजलाई नै पर्छ। विद्यार्थीले खुला रूपमा गर्ने शौचबाट पुरै गाउँलाई दुर्गन्धित बनाउँछ। यसबारेमा सेरम गाविसका सचिव बाबुराम आचार्यले चाहिँ यस्तो भन्नुभएको छ।
सेरम गाविस खुला दिशामुक्त भइसकेको छ, त रोल्पा जिल्ला नै पूर्ण भइसक्यो बेला अब सेरम गाविसको अहिलेको अवस्था के छ खुला दिशामुक्तमा?
होइन, पहिला गत वर्षदेखि सुधार हुने क्रममा छ। जस्तो अब गत वर्ष 2072 भदौ 19 गते खुल्ला दिशामुक्त भएको सेरम गाविसमा अब अहिले चोरफेरो प्रयोग बढ्दो छ र सुधार उन्मुख अवस्थामा गएको छ खुल्ला दिशामुक्त अवस्था पनि।
जस्तो अब सेरम गाविसको चलन कस्तो पायो हामीले भनेपछि 6 महिना चाहिँ गोठमा बस्ने माथि डाँडातिर होइन, अनि 6 महिना चाहिँ घरमा बस्ने।
हजुर
अब यो हिसाबले घरमा बस्नलाई शौचालय प्रयोग गर्न त्यति समस्या भएन, तर माथि गोठमा गएको बेला चाहिँ शौचालय नहुनाले अलिकति उनीहरूलाई शौचालय प्रयोगमा समस्या भइरहेको देखियो हामीले।
हजुर,
अब यो हिसाबमा यो समस्यालाई समाधान गर्नको लागि अब गाविस सचिवको हैसियतले गाविसले कस्तो कदम चाल्न सक्छ?
हामीहरूलाई अब घरमा त पक्की बनाएर शौचालय भने घरमा त पक्की बनाउन नछ सेरमवासीहरूले। अब गोठमा पनि अब सके पक्की बनाउनुहोस् नभए कच्ची बनाउनुहोस् भनेर अब गाविस के हुन्छ विवासको बैठकमा कुरो राखेर त्यहाँ समाधान हुन्छ।
जस्तो जनसेवा मावि सेरममा चाहिँ पानीको अभावले विद्यार्थीहरूले शौचालय त्यति खुलस्त रूपमा प्रयोग गर्न पाइएन भन्ने समय पनि गुनासो आयो, अनि विशेष त प्रधान अध्यापकज्यूले पनि पानीको समस्या धेरै हुनाले प्रयोग गर्न पाएन भन्ने हिसाबले कुराकानी गर्नुभयो।
हजुर
अब खुला दिशामुक्त भइसकेको अवस्थामा अब यो विशेष त तपाईँ गाविस सचिवको हैसियतले यस्तो खालका समस्याहरू समाधान गर्नका लागि के कदम चाल्न सक्नुहुन्छ?
हजुर, अब जुन जनसेवामा यो कुरो उठाउन यो राम्रो कुरो हो। यसमा हामीले जस्तो पानीको व्यवस्था छैन भने विद्यालय व्यवस्था समितिमा छलफल गरौँला, उहाँ सरहरूलाई, प्रहर सरहरू र अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूमा के कसरी पानीको उपलब्धता हुन सक्छ, छुट्टै धारो बनाएर हुन्छ के हुन्छ, अथवा गाविस सहयोग गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यसमा हामीले त्यो विद्यालय व्यवस्था समितिको बैठक राखेर त्यसको समस्या समाधान गर्न पहल गर्छु।
सिरमको विद्यालयमा देखिएको पानीको अभाव र त्यसबाट उत्पन्न समस्यालाई सानो मान्न सकिँदैन। रोल्पा जिल्लालाई खुला दिशामुक्त घोषणा गरिसकेको अवस्थामा पानी अभावले शौचालय प्रयोग गर्न नसक्नु अवश्य पनि दुखद पक्ष हो। यसबारेमा खानेपानी तथा सरसफाई जिल्ला समितिका फोकल पर्सन दामोदर प्रसाद सुवेदीको धारणा सुनौ।
रोल्पा जिल्ला अहिले खुला दिशामुक्त भइसकेको छ। अहिलेको अभियान भनेको पूर्ण सरसफाईको हो, तर सेरम गाविसमा रहेको जनसेवा माविका छात्र छात्राले शौचालयमा शौचालय गर्न प्रयोग नपाइरहेको चाहिँ जानकारीमा आयो। अब खुल्ला दिशामुक्त घोषणापछि यस्ता खालका समस्या देखिनुलाई कसरी विश्लेषण गर्नु भएको छ?
सेरम गाविसको सन्दर्भमा यो विद्यालयको कुरा आयो। यो विद्यालय कहाँनिर पर्छ अब मलाई चाहिँ त्यति थाहा भएन।
हजुर
अब यो विद्यालयमा शिक्षकहरूले विद्यार्थीहरूलाई शौचालय बन्द गरिदिँदा विद्यार्थीहरूले शौचालय गर्न नपाएको भन्ने कुरा आयो। यो भयो भने खुला दिशामुक्तको विपरीत हुन जान्छ।
हजुर।
साँच्चै भन्दा यो सेरम गाविसका विद्यालयमा यसो भएको हो भने चाहिँ यो दुःखपूर्ण कुरा हो। यसले चाहिँ रोल्पा जिल्लालाई पूर्ण सरसफाइमा लैजानको लागि ठूलो बाधकको रूपमा रहन्छ र विद्यालयले चाहिँ यो शौचालय खुल्ला राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो चाहिँ गलत कुरा हो। विद्यालयमा भएको शौचालयलाई चाहिँ बन्द गर्नु हुँदैन।
जस्तो जनसेवा माविका प्रधानाध्यापकका अनुसार चाहिँ ठुला ठुला पानी सङ्कलन गर्ने मिल्ने ट्याङ्की भयो भने चाहिँ समस्या समाधान हुन सक्छ भन्ने उहाँले जानकारी दिनुभएको छ। अब तपाईँ जीविस वास फोकल पर्सनको हैसियतले स्रोतको व्यवस्थापनको लागि कुनै उपायहरू पहल गर्न सक्नुहुन्छ?
अब जस्तो अहिलेसम्म उहाँहरू चाहिँ यो जिल्ला विकास समितिमा पनि आउनु भएको छैन होइन, अब खानेपानीमा जानु भएको छैन, थाहा छैन। यहाँ अब विभिन्न किसिमका एनजिओहरू पनि कार्यरत छन् होइन। जिल्ला विकास समितिमा यस्तो समस्या छ भन्न उहाँहरू आउनु भएको भए हामीले स्रोतहरूको कहाँ स्रोत छ भन्ने कुरा जानकारी गराउन नि सजिलो हुन्छ।
हजुर
अब यहाँ छैन भनेर गाउँमा मात्रै भयो भने त अब के अरे तिर्खा लाग्यो भने खोला चाहिँ मान्छे कहाँ पुग्दैन, तिर्खाएको मान्छे नै खोलासम्म पुग्नुपर्छ।
हजुर।
उहाँहरूले प्रयास गर्नुभयो भने हामीले के गर्न सकिन्छ, सल्लाह सुझाव हुन्छ अथवा स्रोत व्यवस्थापन हुन्छ, त्यो गर्न सक्ने हुन्छ। अब जिल्ला शिक्षा कार्यालयमा पनि गत वर्ष 47वटा शौचालय निर्माण गर्ने पानी सहितको के अरे योजना थियो, तर विद्यालयहरू नै माग्न गएनन् भन्ने जिल्ला शिक्षा कार्यालयको गुनासो थियो। भनेपछि अब शिक्षासँग नजिकै भएको विद्यालयहरूले शिक्षासँग समेत नमागेको अवस्था छ भने गाउँमा मात्र यो समस्या छ भनेर हुँदैन। यसको लागि उहाँहरूले नै पहल गर्नुपर्छ। त्यसो भयो भने स्रोतको व्यवस्थापनको लागि खोजी हुन सक्छ।
विद्यालयलाई सफा सुग्घर बनाइराख्न शौचालय हुन आवश्यक हुन्छ। शौचालयमा पर्याप्त पानीको व्यवस्था हुनु पनि उत्तिकै खाँचो हुन्छ। तर रोल्पाको सेरम गाविसमा रहेको जनसेवा माध्यमिक विद्यालयको अवस्था निकै दुखद खालको छ। प्रश्न उठ्छ, शौचालय प्रयोग गर्न नसक्ने विद्यालयमा गुणस्तरीय शैक्षिक अवस्था कायम गरिएको होला? यो चासो रोल्पा जिल्लाकै रहनु आवश्यक छ। विद्यालय प्रशासनका अनुसार पानी नभएका कारण छात्र छात्रालाई शौचालय प्रयोग गर्न रोक लगाइएको छ। शिक्षक शिक्षिकाहरूले शौचालयको प्रयोग गरे पनि विद्यार्थीलाई मात्रै रोक लगाइएको हो। यतिसम्म कि शौचालयमा ताला झुन्ड्याउने गरिएको छ। यस्तै अवस्था अरू विद्यालयमा समेत गरेको हुन सक्छ। रोल्पालाई खुला दिशामुक्त जिल्ला घोषित गरिसकिएको छ। यसको अर्थ सबै विद्यालय, सबै घर, सबै कार्यालय र सबै व्यक्तिले शौचालय प्रयोग गर्ने र सरसफाइमा ध्यान दिने भन्ने हो। र अब हाम्रो यात्रा जिल्लालाई नै पूर्ण सरसफाइ युक्त बनाउनतिर लाग्नुपर्ने हो। तर फेरि फेरि प्रश्न उब्जँदै आएको छ, के हाम्रा सबै विद्यालयमा शौचालय बनाइएका छन् र के सबै विद्यार्थीहरूले समुचित प्रयोग समेत गर्दै आएका छन्? सबैले सोधी खोजी गर्ने समय आएको छ। हस्त, कार्यक्रम हाम्रो यात्रा आजलाई यति। आजको कार्यक्रम उत्पादनका स्रोत व्यक्तिहरू केबी डाँगी, खेमबुढा मगर, मौसम रुका मगर, खेमराज गाउँले र चाङ चिरागलाई विशेष धन्यवाद। आजको श्रृङ्खला रेडियो जलजलामा बिहिबार बिहान 36 बजे र रेडियो माश्रीमा बिहिबार बिहान 8 बजे पुनः प्रसारित हुनेछ। रेडियो सुन्न समय व्यवस्थापन गर्नुहोला। कार्यक्रम हाम्रो यात्रा तपाईलाई कस्तो लाग्यो? हामीले तपाईँका प्रतिक्रिया, सल्लाह, सुझावको प्रतीक्षा गरेका छौँ। हामीलाई प्रतिक्रिया, सल्लाह, सुझाव दिन हाम्रो इमेल ठेगाना हो hamroyatra.smg@gmail.com। साथै तपाईँले हाम्रो फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज हो facebook.com/hamroyatrasmg। यसका साथै तपाईँले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईँका प्रतिक्रिया, सल्लाह, सुझावहरू पठाउन सक्नुहुन्छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्रा आजको श्रृङ्खलाबाट म देवी गुरुङ बिदा हुन्छु। नमस्ते।